जुनसुकै स्पोर्ट्सको एउटा युनिभर्सल ट्रुथ हुन्छ, के हो भन्दा "It's not over until the final whistle blows." अर्थात् जबसम्म रेफ्रीको अन्तिम सिटी बज्दैन, तबसम्म कुनै पनि गेम सकिएको हुँदैन। एनपिसी र आर्मीको मदन भण्डारी गोल्ड कप फाइनलमा पुलिसको लागि यो भनाइ अझै लागू भइरहेको छ। 2-1को स्थिति हुँदा सायद उनीहरूलाई अलिकति सेलिब्रेसन मुडमा आइसकेका थिए उनीहरू। अब त निकालिसक्यौँ सोचेका थिए, तर यो बिर्सिए कि अगाडि खेलिरहेको प्रतिद्वन्द्वी नेपाली सेनाको टिम हो, यानि त्रिभुवन आर्मी क्लब हो। आर्मीले मदन भण्डारी गोल्ड कप भलिबल जितेको छ। 3-2को सेटमा कमब्याक गर्दै ट्रफी उठायो। फाइनल अत्यन्तै प्रतिस्पर्धात्मक रह्यो, तर अन्तिम सेटमा भने नेपाल पुलिस क्लब निरीह देखियो। पहिलो सेट एकदमै फितलो खेलेको आर्मीले त्यसपछि उत्कृष्ट कमब्याक गर्ला सायद धेरैले सोचेका पनि थिएनन्, किनकि एनपिसी प्री टुर्नामेन्ट र ड्युरिङ the tournament पनि सबैभन्दा फर्ममा रहेको टिम हो भने आर्मी मानबहादुर श्रेष्ठ बिना पहिलो पटक आधिकारिक कुनै कम्पिटिसनमा कोर्टमा उत्रिएको थियो। तर होल टुर्नामेन्टमा फाइनल पुग्दासम्ममा आर्मीले उत्कृष्ट खेले। कुनै पनि बेला लागेन कि मानबहादुर श्रेष्ठको कमी भइरहेको छ भन्ने। फेरि प्रमाणित गरे कि किन आर्मी यो देशको भलिबलमा सर्वाधिक सफल, बलियो र फ्यान्स फेभरेट टिम हो भनेर। र यो टिमका नायक बने धनबहादुर भट्ट। उनको बारेमा जति चर्चा गरे पनि कम छ। काबामा टिपटप हेल्प नेपालले उनलाई बेन्चमा राखेको थियो। न त फ्यान्सलाई चित्त बुझ्यो, न त कसैलाई त्यो कुरा। उनले पनि केही गुनासो नगरी बसे र जब देखाउने समय आयो, कसैले नबिर्सने गरेर देखाइदिए। धनबहादुर भट्ट नेपाली भलिबलमा एक स्थापित र उत्कृष्ट खेलाडी हुन्, यो सबैलाई थाहा छ। ओपन स्पाइकरको रोलमा उनले आफ्नो जुन स्पिड छ, जुन उनीसँग हाइट छ र जुन पावर छ, त्यो शक्तिशाली स्पाइक मार्फत उत्कृष्ट प्रदर्शन गर्दै आएका छन् लगातारदेखि। उनले फेरि प्रमाणित गरेका छन् कि उनी यो जेनेरेसनकै एक उत्कृष्ट स्पाइकर हुन् भनेर र वर्तमान समयमा नेपालको नम्बर 1 स्पाइकर अहिले। उनको खेल कौशल र आर्मीको टिममा भूमिका, उनको लिडरसिप क्वालिटी सबैले मन जिते उनले। धनबहादुर भट्ट ओपन स्पाइकरको भूमिकामा खटेर खेल्ने गर्दछन्। स्पेसली नयाँ आइरहेका युवा स्पाइकरहरू तपाईँ बन्न चाहनुहुन्छ भने उनीबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। कसरी ओपन स्पाइकरले टोलीलाई आक्रमणमा अगाडि बढाउन र प्रेसर क्रिएट गर्न चाहिँ हेल्प गर्छ। उनको शक्तिशाली स्पाइक, चाँडो प्रतिक्रिया गर्ने क्षमता र बललाई कुशलतापूर्वक नियन्त्रण गर्न माहिर छन्। उनका स्पाइकहरूमा प्राय हामीले तीव्रता र सटिकता भेट्छौँ, जसले प्रतिद्वन्द्वी टोलीलाई एकदमै कठिनाइमा पनि पारिरहेको हुन्छ। अर्को उनको की फ्याक्टर भनेको शारीरिक क्षमता, उनको फिटनेस। उनी फिटनेसका लागि चिनिन्छन्। बलियो शारीरिक संरचना, उचाइ र उत्कृष्ट जम्पिङ क्षमताले उनलाई सशक्त खेलाडी बनाएको छ। उनको फिटनेस र सहनशक्ति नेपाली भलिबल टिमकै लागि पनि एउटा इन्सपिरेसनल पक्ष मान्छु म चाहिँ। त्यसमाथि उनीसँग जुन अनुभव छ, यति लामो करियरमा जति पनि अचिभमेन्ट, उपलब्धिहरू उनले हासिल गरेका छन्, त्यसले पनि उनलाई खास बनाउँछ। धनबहादुर भट्टले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नेपाली भलिबलको प्रतिनिधित्व गर्दै चाहिँ थुप्रै महत्त्वपूर्ण प्रतियोगितामा भाग लिइसकेका छन्। नेपाली सेनाको टिममा रहँदा उनले घरेलु प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् र सबैभन्दा ठुलो विशेषता, उनी प्राय निर्णायक क्षणहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टिमलाई जितसम्म पुर्याउन सफल भएका छन्। यो इतिहास हेर्दा पनि हामी देख्छौँ। विगतमा मानबहादुर श्रेष्ठसँग उनको जोडी नेपाली भलिबलमा अत्यन्तै अत्यन्तै लोकप्रिय र रुचाइएको जोडी थियो। यो टुर्नामेन्टमा पनि जब आवश्यकता पर्यो, सबैलाई मोहित बनाए, लिडरसिप क्वालिटी देखाए, नेतृत्व र टोलीप्रतिको प्रतिबद्धता यो झन बढेर गएको छ अब उनमा। उनी आफ्नो टिमको लागि प्रेरणाको स्रोत बनिरहेका छन्। मलाई लाग्दैन उनी बिना आर्मी जित्न सक्थ्यो वा यो प्रतियोगितामा पनि भाग लिने पनि सोच्थ्यो होला आर्मी, सायद धनबहादुर भट्ट हुन्थेनन् भने। उनको खेलमा अनुशासन, कठिन परिश्रम र टोलीप्रतिको समर्पण झल्किन्छ। यस्ता गुणहरूले उनलाई मात्र होइन, उनको टिमलाई पनि बलियो बनाउँछ। म त भन्छु, अब उनकै आसपास या उनकै वरिपरि रहेर नेपालले पनि आफ्नो भलिबल टिम निर्माण गराउँदा हुन्छ, किनकि उनीबाट अझै नेपालले धेरै कुरा लिन सक्छ, किनकि उनी आफ्नो अहिले प्राइममा छन्। त्यसैले धनबहादुर भट्ट नेपाली भलिबलको एउटा सुपरस्टार हुन्। उनी जस्तो खेलाडीको उपस्थितिले मात्रै पनि नेपाली भलिबलको विकास र यो हाइट जुन छ, त्यसलाई अझ माथि पुर्याउन चाहिँ महत्त्वपूर्ण छ। भविष्यमा अझै नेपालले ठुला उपलब्धि हासिल गर्ने हो भने उनको आसपासमा टिम बनाउनु जरुरी छ, म यो भनिरहेको छु। अनि धनपति कुवर अनसङ हिरो रहे यस टुर्नामेन्टमा आर्मीको लागि। धनबहादुर त एमभिपी नै हुन्, अब उनको बारेमा त धेरै कुराकानी हुने नै छ, तर धनपतिले पनि यति ठुलो रोल निभाउन सक्लान् सायद टुर्नामेन्ट अगाडि कसैले पनि सोचेका थिएन होलान्। अनेस्टली कति भयो हामीले धनपतिलाई खेलिरहेको देखेको। हरेक पोजिसनमा उनी खेल्न सक्छन्। अपोजिट त अझ उनको लागि विशेष नै पोजिसन रह्यो। विगतमा पनि त्यति मौका पाउँदैन थिए, किनकि मानबहादुर श्रेष्ठ, दिल सुनार, राजेन्द्र विष्ट जस्ता स्पाइकरहरू हुँदा यो टिममा भनौँ उनी साइडलाइन हुन्थे। तर यो पटक देखाइदिए आर्मी किन आर्मी हो, बेन्च स्क्वाड के हो, डेप्थ के हो भन्ने कुरा। फाइनल सेट उनले जसरी खेले, आहा, पुलिसलाई विथ the block, ब्लकमा प्रहार गरेर अत्यन्तै फाइदाजनक रणनीति अपनाए।
फाइनलमा आर्मीको पक्षमा उनले मोमेन्टम नै फिक्स गरिदिए। अब आर्मीको डिफेन्स सबैभन्दा चर्चा हुनुपर्ने विषय म मान्छु, किनकि हामी सधैँ स्पाइकरहरूको लागि कुराकानी गर्छौँ, तर दुर्गाबहादुर खड्का, दुर्गा महतो, शरण समारी छेत्री, ईश्वर थापा जस्ता खेलाडीहरू रहे जसले आफ्नो डिफेन्सिभ भूमिका उत्कृष्ट ढङ्गले निभाए। दुर्गा सेटिङ जसरी राम्रो गर्छन्, डिफेन्समा पनि त्यति नै पोख्त छन्। दुर्गा महतोले कमब्याक गराउनमा चाहिँ अझ स्पेसल्ली मलाई याद आउँछ त्यो सेकेन्ड सेट क्या खेलेका थिए उनले। उत्कृष्ट तालमेल उनले बनाउँदा नै आफ्ना स्पाइकरहरूसँग उनको यही सेटअपहरूले नै धनबहादुर भट्ट, धनपति कुवर जस्ता स्पाइकरहरू कम्फर्टेबल भएर खेल्न सके। त्यसैले उनलाई ठुलो ठुलो क्रेडिट जान्छ। निर्णायक सेटमा आर्मीको डिफेन्सले रविन पहलका हरेक सटहरू रोक्न सफल भयो। त्यसपछि आर्मीलाई अट्याक गर्न पनि सजिलो भयो। अब आर्मी नेपाली भलिबलको एउटा प्रमुख शक्ति हो भने डिफेन्स यसको मेरुदण्ड। यो टोलीको डिफेन्स निकै नै सुदृढ, निकै नै सङ्गठित मानिन्छ। अझ आर्मीका खेलाडीहरूको हाइट, जम्प, उनीहरूको क्यापेबिलिटी, कोअर्डिनेसन, उनीहरूको ब्लकिङ क्षमताले त उत्कृष्ट बनाएको छ उनीहरूलाई। विशेष गरी मिडल ब्लकर दुर्गा अहिले प्रमुख हुन्। अनुभवी हरि अधिकारी फिट छैनन् तर पनि शानदार गरिरहेको छ, हेर्न सक्छौँ, टुर्नामेन्ट जितिरहेको छ। ब्लकिङका लागि टाइमिङ र पोजिसनिङ एकदमै सही हुनुपर्छ। प्राय सेनाको टिममा डिफेन्सिभ स्पेसलिस्ट लिबेरो निकै सिपालु छन् ईश्वर थापा। बललाई जसरी डिग गर्न र सेटरलाई त्यो सटिक पासहरू उपलब्ध गराउन उनको रेस्पोन्स टाइमिङ नि निकै गजबको थियो हिजो। टोलीको रणनीति अनुसार नै खेलाडीहरूबीच राम्रो समन्वय हुन्छ, जसले गर्दा डिफेन्स सिस्टम नै एकदमै व्यवस्थित नै देखिन्छ। त्यसमा शरणले अत्यन्तै सुसबुस देखाए हिजो। अझ विशेष गरी एनपिसी जस्तो अट्याकिङ टिमको विरुद्ध उनीहरूको ब्लक र डिग क्षमता प्रशंसनीय रह्यो। अब लागौँ एनपिसीले किन आफ्नो लय गुमायो त अन्तिममा। धेरै हदसम्म मैले माथि भनेका जुन जुन कुराहरू छन्, जुन पक्षहरू छन्, आर्मीले त्यो राम्रो गर्यो, त्यसपछि नै एनपिसी कमजोर देखियो होइन। तर धनबहादुरलाई रोक्न नसक्नु मुख्य कमजोरी, धनपतिलाई अन्डरएस्टिमेट गर्नु अर्को कमजोरी, अनि मेन त आफ्नो समन्वय। पुलिसले पहिलो सेट सजिलै जित्यो, लाग्यो उनीहरूको लागि त सायद यो डर्बी फाइनल सजिलो हुनसक्छ। रबिन चन्द, पहल गहतराज, रबिन नगरकोटीहरूले आर्मीलाई त खुलेर खेल्नै दिएका थिएनन् पहिलो सेटमा। पुलिसले तेस्रो सेट पनि जितिसकेको थियो, 2-1 को स्थिति बनाइसकेको थियो है। तर अर्को सेट जित्दा पुलिसले उपाधि जित्न त पक्का थियो, तर आर्मीले चौथो सेट आफ्नो पक्षमा पार्यो, खेललाई निर्णायक सेटमा पुर्यायो। त्यो हार नमान्ने मेन्टालिटी जुन आर्मीले देखायो नि, हार नमान्ने मेन्टालिटी त्यो एनपिसीले देखाउन सकेन। त्यसपछि लाग्यो अब एनपिसी आत्तिसकेको छ, कोअर्डिनेसन बिग्रिन थाल्यो, सेटर बलराम प्रेसरमा आए र जब सेटर नै अन्डर प्रेसर आउँछन् भने टिमको कम्बिनेसन त ध्वस्त हुने नै भयो। रबिन चन्द बाहेक अर्को प्लान बी देखिएन यो टिमसँग। हो, उनी अहिलेका जल्दो बल्दो युवा स्पाइकर हुन्, उनको स्टारडम जुन छ, उनको स्तर जुन छ होइन, उनले बनाएको, तर पनि यो फाइनल हो, यसमा अल्टरनेटिभ तपाईँसँग प्लान हुनुपर्छ। आर्मीले के रबिन चन्दलाई रोक्ने योजना नबनाएर आएको थियो होला र फाइनल अगाडि? त्यसैले फाइनलमा तपाईँसँग अल्टरनेटिभ अप्सन हुनुपर्थ्यो। आर्मीले त त्यो रणनीति बनायो, रबिनलाई कसरी रोक्ने त्यो बनाएर आयो उसले त। खासमा एनपिसीको फाइनलमा गेम प्लान नै एक्सपोज हुन पुग्यो। उनीहरू सर्ट अफ आइडिया देखे, प्लान बी थिएन। रबिनलाई रोक्दा पहल, पहललाई रोक्दा सन्जु, सन्जुलाई रोक्दा रेशम, आफ्नो स्कोर त गरिरहनु पऱ्यो नि त, त्यो मोमेन्टम होइन, स्कोर आइरहेको छैन भने पनि क्विकलाई पनि दिनु पऱ्यो, इफेक्टिभनेस ल्याउनु पऱ्यो अलिकति होइन। त्यसमा पनि एनपिसी चुक्यो। रिसिभ र डिफेन्स पनि खास भएन। धनबहादुरलाई न्युट्रलाइज गर्न जाँदा धनपति फ्री, अनि आउट अफ सिलेबस आइदिन्थे। अब उनलाई कभर गर्न गयो, धनबहादुर यताबाट आगो बाल्दै पुरा स्ट्रगल गर्यो एनपिसीको डिफेन्सले। लास्ट सेटमा त होपलेस नै देखियो। अट्याकले पनि आफ्नो चान्सेसलाई किल गर्न सकेन। रविन पहलहरूको लागि त आर्मीसँग प्लान थियो, तर त्यसको फाइदा सन्जु रेशमहरूले उठाउन सक्नु पर्थ्यो। सेटरसँगको ट्रस्ट लेभल उनीहरूको बिल्ड भएको भए। यद्यपि रेशम छन्त्याल पछिल्लो केही समय यता आउट अफ फर्म नै छन् होइन, निरन्तर उनको फर्म खस्किँदो छ, त्यति राम्रो लयमा छैनन् भनौँ उनी। भने सन्जुलाई एनपिसीले जति युज गर्नु पर्थ्यो नि त्यति युज गर्न चाहिँ सकेन। ओभरअल एनपिसीको लागि यो एउटा पाठ हो, फाइनल खेल्नु सजिलो हुँदैन भन्ने पाठ हो। त्यसमाथि डर्बी, एनपिसी जस्तो टिमले प्लेइङ सेट बनाउँदा पनि अब ध्यान दिनुपर्ने सोध्छु म त, किनकि अहिले प्रशस्त युवा खेलाडीहरू मार्केटमा उपलब्ध छन्। अलिक ट्रेनिङ दिने हो भने 101 नयाँ केटाहरू आएर राम्रो गर्न सक्छन्। उनीहरूलाई ट्रस्ट गर्नु पर्यो, युवाहरूलाई उनीहरूलाई अनुबन्ध गर्न सक्नु पर्यो र एउटा यस्तो टिम तयार गर्नु पर्यो जसले लङ लास्टिङ खेल्न सकोस्। मलाई लाग्दैन कि सन्जु, रेशम, बलरामहरू एनपिसीको लङ लास्टिङ प्लानमा पर्छन् भनेर, किनकि उनीहरूको अब करियरमा समय नै कति बाँकी छ र, धेरै समय त बाँकी छैन। यो त उनीहरूलाई समेत रियलाइज भइरहेको छ। जे होस्, एउटा रोमाञ्चक फाइनल भने हामीले देख्यौँ। अब टाइगर कपमा सायद आशा गरौँ यो फेरि भेट होला यी दुवै टिमहरूको, त्यति बेला चाहिँ के हुनेछ त, अब त पर्खाइको विषय नै बन्यो। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब, कमेन्ट सबै गर्नुहोला। यस्तै किसिमको कन्टेन्टहरूको लागि चाहिँ हेमराज हमाल छ त, so no worries. Bye guys.